आजभन्दा हामी करिब 55 वर्ष अगाडिको कुरा गर्दैछौँ। सुर्खेत जिल्लाको गुमी अहिले पनि छ त्यहाँ, होइन? त्यहाँ पहिलोपटक चर्च स्थापना भइसके पछाडि अथवा नरबहादुर घरती कलकत्ते बा भनेर भन्ने गरिन्थ्यो उहाँलाई, होइन? उहाँको इनिसिएसनमा त्यहाँ चर्च पनि स्थापना भएको देखिन्छ। अहिले पनि त्यहाँ चर्च छ र अहिले पछिल्लो समय हामीले यो संवाद गरिरहँदाखेरि करिब एक दर्जनको हाराहारीमा त्यहाँ चर्चहरू स्थापना भइसके। त्यतिखेर नि पञ्चायतकालीन अवस्थामा तपाईँ काठमाडौँबाट त्यहाँ जानुभयो सङ्गति गर्न पास्टर सोलोमन गुरुङको सहयोगमा। त्यतिखेर तपाईँले त्यहाँको गुमीको अवस्था, त्यहाँको चर्चको अवस्था, कलकत्ते बाको अवस्था, उहाँको परिवारको अवस्था कस्तो पाउनु भएको थियो, के सम्झना छ, सुनौँ न।
विशेष गरी पश्चिम नेपालमा म गएको पहिलोपल्ट चाहिँ 2038 सालमा हो। अलिकति पृष्ठभूमि बताउँ, 38 सालमा। र खास भन्ने हो भनेदेखि म काठमाडौँबाट अर्को एउटा साथीसँग जुम्ला गएको थिएँ। यहाँबाट हामी प्लेनमा गयौँ। अब त्यहाँ सुसमाचारकै उद्देश्यले गएको हो। तर हामी केही दिन त्यहाँ बसिसकेपछि प्रशासन पनि हाम्रो पछि लाग्यो। अनि त्यो बेलामा युएमएनको त्यो स्कुल, प्राविधिक स्कुल पनि बन्दै थियो, बनिरहेको थियो। अनि त्यसपछि हामी 3-4 दिन बसेर हामी के अरे सडक बाटो भएर, त्यो बेला सडक भन्नु न, जे होस् अब बाटो खनिया थिएन, हामी 5 दिन हिँड्दै सुर्खेत आइपुग्यौँ। र सुर्खेत आइसकेपछि सुर्खेतसम्म हामी हिँड्यौँ र त्यस बेलामा सुर्खेतमा कुनै चर्चहरू केही पनि थिएन। अनि त्यसपछि हामी सुर्खेतबाट एउटा ट्रकको पछाडिपट्टि बसेर नेपालगञ्ज आयौँ। र नेपालगञ्जमा आइसकेपछि ज्योति चर्च त्यहाँ थियो। अनि त्यो बेलामा सलोमन, पास्टर सलोमन चाहिँ रुपेडियामा काम गर्नुहुन्थ्यो। अनि उहाँलाई ज्योति निवास चर्च रुपेडियामा जुन मिसन थियो र उहाँ त्यहाँ काम गर्नुहुन्थ्यो, उहाँलाई पनि हामीले भेट्यौँ।
ज्योति निवास चर्च होइन?
अनि त्यो बेलामा हामी बनियाबार भन्ने ठाउँमा गयौँ। यो चाहिँ 38 सालको कुरा। र बनियाबारमा चाहिँ उता
बनियाबार यता बाँकीतिर पऱ्यो कि पारी इन्डियातिर?
बाँके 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 बनियाबार चाहिँ अब अहिलेको सुर्खेत जाने बाटोमै बनियाबार।
ए बाँकीमै।
अनि बनियाबारमा हामी जाँदाखेरि चाहिँ अब त्यहाँ भएका प्राय विश्वासीहरू चाहिँ गुमीबाट बसाइँ सरेर आउनु भएको रहेछ। अनि कहिलेदेखि उहाँहरूको बसाइँ सर्नुभयो भने चाहिँ अब त्यहाँ चर्च सङ्गति सुरु भयो अब 27 28 अब कति सालमा भयो त्यो त मलाई एक्ज्याक्टली इतिहास चाहिँ थाहा भएन। अनि त्यसपछि चाहिँ त्यहाँका व्यक्तिहरू चाहिँ बनियाबारमा हामीले भेट्यौँ। अनि त्यो बेलामा अझै पनि उहाँहरू कतिजना चाहिँ बनियाबारमै हुनुहुन्थ्यो, के अरे उता गुमीमै हुनुहुन्थ्यो। अनि गुमीमा हुनेहरूमध्ये चाहिँ अब कलकत्ते बुवा भन्ने जो नाम थियो, अब उहाँ चाहिँ पहिलो त्यहाँ सुसमाचार लिएर आउने भन्ने कुरा पनि सुनियो। अनि त्यो बेलामा चाहिँ उता गुमी गइएन, तर पछि पञ्चायतकालमै पास्टर सलोमन र म एक्चुली गुमी गएको मलाई याद छ। त्यो बेलामा बाटोहरू थिएन र हामी सुर्खेतसम्म चाहिँ त्यो बेलामा अलि बाटो आइसकेको थियो, कच्ची बाटो। र हामी छिन्चुमा ओर्लिएर त्यहाँबाट हिँडेर गएर अनि एउटा मुढोमा नाउ जस्तै बनाएकोबाट हामी सर। अनि त्यो बेलामा चाहिँ हामी बेलुका गयौँ, त्यति सङ्गति चाहिँ भएन, हामीले सङ्गति घरमा चाहिँ गऱ्यौँ। अनि त्यहाँको बारेमा हाम्रो यामबहादुर
बहादुर घरती कलकत्ते बुवाको छोरा।
उहाँ भर्खरै रिटायर भएर हो कि के इन्डियन आर्मीबाट आउनु भएको थियो। हामीले त्यहाँ भेटेर अनि कुराकानी पनि गऱ्यौँ। अब गुमी चाहिँ त्यो बेलामा पनि एक किसिमले शिक्षाको क्षेत्रमा अगाडि मानिन्थ्यो। अब त्यहाँ राम्रो स्कुल, यद्यपि त्यो अलिक विकटै भए पनि, र त्यसले गर्दाखेरि अब कति मान्छेहरू त्यहाँ लेखपढ पनि गर्न जान्नेहरू अनि सतावट पनि त्यहाँ आएको भन्ने कुरा चाहिँ अब त्यो बेलामा पनि मैले उहाँको मुखबाट सुनेँ। अनि हामी त्यसपछि सङ्गति गरेर एक दिन बसेर हामी त्यहाँ फर्क्यौँ। त्यस्तो खालको स्थापित चर्च त्यहाँ थिएन। अब पहिला भएको सङ्गति भएको व्यक्तिहरू सबै बनियाबारमै सर्नुभयो होइन, अनि केही व्यक्तिहरू मात्रै त्यहाँ बस्नुभएछ। अनि त्यसपछि चाहिँ अब
कलकत्ते बा त्यसो भए त्यहीँ हुनुहुन्थ्यो उहाँ त्यतिखेर, उहाँको परिवार, उहाँको श्रीमती
त्यो बेलामा त्यहीँ हुनुहुन्थ्यो, उहाँको परिवार त्यहीँ हुनुहुन्थ्यो। अब उहाँलाई चाहिँ मैले भेटेँ अनि यामबहादुरसँग विशेष कुराकानी भयो। अनि उहाँलाई पनि हामीले गवाई मैले सोधे जस्तो लाग्छ उहाँको जीवनी। अनि त्यसपछि चाहिँ हामी त्यहाँबाट फर्क्यौँ। अनि पछि अलि चर्च अब त्यहाँ बढ्दै गयो नि त, बढ्दै गयो। अनि मलाई लाग्छ 52 सालतिर क्रिसमसको बेलामा फेरि म त्यो बेलामा सुर्खेतमा बाइबल तालिम दिन गएको थिएँ।
र क्रिसमसको बेलामा चाहिँ त्यहाँ जानको लागि एकजना व्यक्तिले मलाई लिएर जानुभयो।
त्यतिखेर कोहलपुरबाट गाडी लाग्थ्यो होला है त्यसो भए त?
कोहलपुर यस्तो थियो, अब सुर्खेतबाट छिन्चु आउनुपर्ने, अनि छिन्चुबाट चाहिँ अब त्यो कच्ची बाटोमा गाडी लाग्थ्यो। अनि कच्ची बाटो पनि बडो डरलाग्दो खालको कच्ची, त्यो मोडहरूमा चाहिँ अब गाडी धेरै नहुने भएको हुनाले छतमै बसेर धेरै मान्छे हिँड्थे होइन। अनि अब त्यो छतमा भएको हुनाले मोडमा चाहिँ झन्डै झन्डै गाडी पल्टिने खालको पनि देखिन्थ्यो। र मलाई लाग्छ 42 न 52तिर होला त्यो चाहिँ। र क्रिसमसको कार्यक्रमहरू गरेर पनि म त्यहाँबाट फर्केँ। र एक किसिमले भन्यो भनेदेखि त्यो क्षेत्रमा रुपेडिया, नेपालगञ्ज र खजुरा पछिको चाहिँ सुसमाचार पुगेको ठाउँ त्यो हुनसक्छ, गुमी।
गुमी।
किनभने अब यता नेपालगञ्ज रुपेडियामा त धेरै अगाडिदेखि नै होइन, पञ्चायत के अरे राणाकालदेखि नै एक किसिमको सुसमाचारको काम भएको, अनि खजुरातिर पनि भइसकेको अवस्थाहरू हो। अनि त्यहाँ पनि भएर अनि पछि कतिजना व्यक्ति चाहिँ यता बनियाभारमा सरेको चाहिँ इतिहास मैले कता कता पढेको छु।
जस्तो अघि तपाईँले भन्नुभयो कि त्यो सुर्खेतको गुमीमै पुगेर 38 सालमा होइन, म त जन्मेकै थिएन होइन, 38 सालमा तपाईँ पुग्नुभयो, त्यस पछाडि 52 सालमा पनि फेरि पुग्नुभयो र कलकत्ते
38मा कि अलिकति पछाडि होला म, 52 सालमा पुगेँ। त्यस 38 र अब यो के अरे 46को बिचमा है।
46को बिचमा यस पञ्चायतकालीन अवस्थामा पुग्नुभयो। त्यतिखेर तपाईँ जाँदाखेरि अघि तपाईँले भन्नुभयो उहाँलाई हाम्रो कलकत्ते बुवा जो स्वर्गीय भइसक्नुभयो, उहाँको आमा त अहिले पनि हुनुहुन्छ, 100 वर्ष पुग्नुभयो। केही हप्ता अगाडि म पास्टर एम बहादुर घरतीज्यू उहाँको निवास कोहलपुरमा पुगेर उहाँसँग पनि संवाद गऱ्यौँ हामीले। मैले बुझेअनुसार चाहिँ वसुन्धरा थापा भन्ने अर्को एकजना आमा हुनुहुन्थ्यो जो एकदमै जोसिलो महिला, पश्चिमाञ्चलमा उहाँले सुसमाचारको एउटा बिउनी रोप्नुभयो भन्ने उहाँको छोरीले हामीसँग संवादमा बताउनु भएको थियो। एकदम सशक्त महिला, ख्रिस्टको खातिर सुसमाचारको लागि आफ्नो जीवन बलिदान गर्न सक्ने खालको महिला हुनुहुन्थ्यो। उहाँले नै त्यो गोमीमा पहिलोपटक त्यहाँका मानिसहरूलाई सुसमाचार सुनाउने हो भन्ने मैले सुने। तपाईँले के पाउनुभयो त्यतिखेर? वसुन्धरा थापा मार्फत पछि मात्रै अनि एमबहादुर घरती उहाँको परिवार, उहाँको बुवा नरबहादुर घरती कलकत्ते बुवा होइन, उहाँको आमा अहिले पनि हुनुहुन्छ, उहाँहरूले सुसमाचार पाउनु भएको हो।
हजुर।
यसरी चाहिँ सुसमाचारको लागि उहाँहरूको लागि बाटो खोल्यो भन्ने सुनेको थिएँ मैले। तपाईँले के पाउनुभयो त्यस्तो कुरा?
अब पास्टर सोलोमन पनि सुरुमा उहाँ गुमीकै हुनुहुन्छ होइन। अनि मेरो विचारमा उहाँ पनि सुरुदेखि नै विश्वास भनेर अब कलकत्ते बुवा सँगसँगै नै होला जस्तो लाग्छ मलाई। अब त्यो त अब मैले त्यस बारेमा अलिकति त्यति उहाँहरूसँग सोधनी गरेको छैन। अनि वसुन्धरा थापा भन्नाले चाहिँ यता यदि खजुराको हुनुहुन्छ भनेदेखि उहाँ स्टेफनको आमा हो होइन, हाम्रो सुकलालको सासू हो।
ओ सायद सम्भव त होइन, स्टिफेनको आमा होइन, स्टिफेन हुनसक्छ। ओ सुकलालको सासू।
हजुर। अब उहाँको श्रीमान चाहिँ नेपाल प्रहरीमा हुनुहुन्थ्यो, अब अहिले चाहिँ हुनुहुन्छ हुनुहुन्न। र हुनसक्छ अब त्यो त्यहाँबाट आफन्तहरू गुमीमा भएको हुनाले अब पहिलाको अब नेपालको सुसमाचार सुनाउने तरिका त आफूले चिनी जानेको आफन्त कहाँ नै गएर सुनाउने हो नि त। त्यही प्रकारले नै विभिन्न ठाउँमा चर्चहरू पनि स्थापना भएको हो। र उहाँहरूको कुनै पारिवारिक सम्बन्ध र उहाँहरू पनि अब सुरुमा त्यही क्षेत्रबाट गुमीतिर सर्या पनि त्यो इतिहास त अलिकति हामीले पत्ता लगाउन सकिन्छ होइन। त्यो सम्भावना पनि हुन्छ, किनभने अब तराई भेगमा सर्ने व्यक्तिहरू त पहिला यस्तै पहाडबाटै आएका नै हुन् नि होइन।
हो
अब यता बाँके बर्दियातिर त धेरै पछि नै मान्छेहरूको बसोबास हुन थालेको हो, त्यसकारण त्यो हुनसक्छ। र यसमा पास्टर सलोमनको पनि त्यहाँ योगदान छ। र अब पास्टर बर्नबास राई पनि अब पुग्नुभयो कि त्यहाँ, अब त्यो त इतिहास खोज्नु पर्यो।
होइन, उहाँ पुग्नु भयो अरे, मैले सुनेको, उहाँ पनि पुग्नु, पर्णवास राई पुग्नुभयो, बारम्बार उहाँ पुग्नु भएको थियो।
हजुर, बर्नबास राई, हजुर। त्यस कारण बर्नबास राई यदि पुग्नु भएको हुनाले त अब उहाँहरू सबै मिलेर नै सुसमाचार लैजाने काम भएको हुनसक्छ, किनभने
किनकि उहाँको छोराले भन्नुभएको छ एमबहादुर घरतीज्यूले, नेपालगञ्जबाट मणवास राई, बाँकेबाट, त्यस पछाडि काठमाडौँबाट नवीन सुनुवार, अनि दिलीप छेत्री, अनि हजुर, अनि सुर्खेतबाट सलोमन गुरुङ।
हजुर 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 हो, हाम्रो पास्टर दिलीप र नवीन दाई पनि मलाई लाग्छ उहाँहरू मभन्दा पनि अगाडि त्यहाँ पुग्नु भएको हो त्यहाँ।
अगाडि हो, तपाईँभन्दा अगाडि पुग्नुभयो हजुर।
मभन्दा अगाडि उहाँ 38, हजुर हजुर, अब हुन त ओके ओके हजुर, अब त्यो बेलामा सुर्खेतमा भर्खर अलिअलि बस चलेको थियो होइन, किन 38 सालमा पनि मैले भने नि त ट्रक थियो होइन, ट्रकको पछाडि बसेर हामी त्यो दिनभरि कुरेर को के अरे कोलपुर के अरे कोलपुर निस्क्या हो, नेपालगञ्ज निस्क्या भनौँ न।
उहाँहरू त हिँडेर त्यतिखेर त यातायातको सुविधै थिएन अरे। कोलपुरदेखि हिँडेरै जानुभयो भन्ने सुनेको थिएँ, 3 दिन लगाएर। हजुर, ट्रकको पछाडि जानुभयो।
त्यस कारण अब त्यो उहाँहरू चाहिँ त्यही 37 सालतिरै जानुभएको होला दिलीप दाईहरू चाहिँ। त्यसले गर्दा त्यो बेलामा यातायातको सुविधा थिएन। अनि पछि पनि म जाने बेलामा पनि सुर्खेतको त्यो सुर्खेत भन्नाले भनौँ त्यो सुर्खेत जाने बाटोमा चाहिँ बस चल्थ्यो होइन कहिलेकाहीँ, अनि छिन्चुबाट चाहिँ हिँड्ने नै हो। अनि म हिँडेरै पनि गएको जुन अब त्यो चाहिँ अलिकति पछाडि हो, 46 साल अगाडि हो, तर अब त्यो 38 सालभन्दा अलिक पछाडि हो। र मेरो विचारमा अब नेपालगञ्ज क्षेत्रबाटै बर्नबास त अब एकदम पुरानै अब प्रचारक पास्टर
सायद जोन सिंह पनि जानुभयो कि त्यतिखेर होइन?
हुनसक्छ, किन उहाँ त प्रचारक पनि हो। र त्यसले गर्दा त्यो इतिहासलाई चाहिँ हामीले अझै कोट्याउनु पर्ने हुन्छ। मैले त्यति त्यो विषयमा उहाँहरूसँग अब इतिहासकै रूपमा सोध्ने जमर्को पनि गरिनँ। अब यो विषयमा अलिकति जानकार चाहिँ हाम्रो गजे थापा पनि हुनुहुन्छ होला, हुन त उहाँ हजुर ज्योति निवास चर्च, उहाँ त अलिक पछि पुस्ताको हो र पनि उहाँले कतिवटा इतिहासहरू लेख्ने काम गर्नुभएको हुनाले सम्भावना त्यहाँ हुनसक्छ।
नेपालगञ्जमा है, ज्योति निवास चर्चको होइन?
र पछि वास्तवमा त्यहाँ गुमीबाट चाहिँ सतावट आएर पक्रिएको चाहिँ अब धेरैलाई पक्रिएको हो, कलकत्ते बाजे लगायत हजुर अरू धेरै व्यक्तिहरूलाई लगेर पक्रिएर मुद्दा चलाएको हो त्यो पञ्चायत कालमा।
त्यसमा 13-14 जना स्थानीयलाई पक्रिए।
त्यो कुरा चाहिँ मलाई अलिअलि जानकारी।
डाक्टर साहब, मैले आजको संवादमा, आजको यो बसाइमा तपाईँसँग जान्न खोजेको कुरा चाहिँ त्यतिखेर पञ्चायतकालीन अवस्थामा तपाईँ त काठमाडौँबाट जानुभएको थियो। काठमाडौँबाट त्यो गाउँमा जाँदाखेरि त पक्कै पनि त्यहाँ प्रहरी प्रशासनले, तत्कालीन पञ्चायतकालीन सरकारको प्रहरी प्रशासनले त्यतिखेर पक्कै पनि तपाईँलाई के फलो गर्ने अथवा अनुसन्धान गर्ने त्यस्तो केही भएन?
अब मैले जुम्लाको केसमा चाहिँ भने होइन, जुम्लामा त हाम्रो प्रहरी प्रशासन हाम्रो पछि लागेकै हो।
चर्चको लागि जाँदै हुनुहुन्थ्यो, ए जुम्लामा चाहिँ भयो, सुर्खेतमा त्यस्तो भयो कि भएन? गुमीमा जाँदाखेरि
सुर्खेतमा चाहिँ अब हामी अब धेरैपल्ट सुर्खेतको सेवामा चाहिँ म 52 55 50 52 पछि मात्र गएँ। त्यो बेलामा त एक किसिमको प्रजातन्त्र आइसकेको थियो 46 सालमा होइन।
आइसक्यो
र 46 सालभन्दा अगाडि चाहिँ कुनै पनि क्रियाकलापहरूमा कोही नयाँ मान्छे कुनै अनुहार देख्यो भनेदेखि प्रहरी प्रशासन चाहिँ उसको पछि लाग्थ्यो। विभिन्न ठाउँमा त्यो भएकै घटनाहरू हुन्। र म पहिला सिन्धुपाल्चोकमा हुँदाखेरि पनि त्यो घटना भयो। सिन्धुपाल्चोकमा चाहिँ म झन्डै कति 34 सालमा चाहिँ हाम्रो पास्टर सामुएलको गाउँमा गएर म एक महिना बसेको छु त्यहाँ, र म अर्को एउटा साथी सुसमाचार सुनाउने उद्देश्यले नै। अनि त्यसपछि त्यहाँ विभिन्न हो हल्ला मान्छेले मचाएर प्रशासनहरू आउने कुरासम्म त्यहाँ भयो र अब कतिले सुझाव दिए तपाईँहरू फर्किँदा राम्रो हुन्छ भन्ने। त्यसकारण त्यो प्रेसर चाहिँ थियो। अनि कतिपल्ट अब गाउँकै शिक्षकहरू अरू अरू जो अलिकति चर्चको विरुद्धमा हुन्थ्यो उनीहरूले नै गएर निवेदन हाल्ने भन्ने कुराहरू थियो। त्यसो अब त्यो 46 साल अगाडि त त्यो एकदम सामान्य नै हो। कहीँ जाँदाखेरि पनि फलोअप गर्ने कुरा चाहिँ नयाँ अनुहार देख्ने बित्तिकै यो के को लागि आयो, किन आयो भन्ने बडो चासो र अब यो क्रिस्चियन हो भन्ने कतैबाट थाहा पाइसकेपछि चाहिँ झन् बढी चासो।
झन् बढी चासो। तपाईँको हकमा त्यो भयो कि भएन गुमीमा?
अब त्यो मलाई पक्रिने कुरा त भएन, तर यस्तो खालको मान्छेहरू पछि लाग्ने अनि समस्या सृजना गर्ने कुराहरू भयो। र अब चितवनमा पनि त्यो भयो। अन्त त्यो प्रजातन्त्र पछिको कुरा भयो।
एकैछिन गुमीकै सन्दर्भ जोड्न खोजेँ मैले। तपाईँ एक दिन मात्र बस्नुभयो सुरुमा जाँदाखेरि होइन? किन एक दिन मात्र बस्नुभयो तपाईँ?
सुरुमा अब त्यो बेलामा चाहिँ हजुर त्यो बेलामा चाहिँ अब एक दिन बस्यौँ हामी।
यत्रो टाढा गइसक्यो, टाढाबाट गएपछि
अनि पास्टर सलोमन र म गएका थियौँ अनि एम बहादुरलाई भेट्यौँ। अब त्यो बेलामा चर्च मेरो विचारमा अब धेरै मान्छे जम्मा भएर अब त्यो स्याटरडे पनि परेको थिएन जस्तो लाग्छ मलाई। अनि हामीले चर्च घरमा चाहिँ प्रार्थना गऱ्यौँ अनि उहाँले आफ्नो कुराहरू पनि बताउनु भयो हामीलाई। त्यो पुरै गुमी एक किसिमको बजार जस्तै छ नि होइन, सम्म ठाउँ। अनि त्यो कुराहरू पनि देखाउनु भयो र त्यसपछि हामी फर्केर आयौँ। र मलाई लाग्छ बाटोमा चाहिँ हामीले सुसमाचार पत्रिकाहरू बाँडे जस्तो लाग्छ। अनि अब हजुर जाने आउने क्रममा चाहिँ, किनभने त्यो बाटो अब अरू अरू हिँड्ने मान्छेहरू पनि भेटिन्थ्यो नि त, कतिजना भारी बोकेरै अब त्यहाँ यातायातको कुनै सुविधाहरू थिएन, बाटो पनि थिएन।
फर्किँदाखेरि
बाटो त अलिअलि खनिया थियो तर मोटरेबल बाटोहरू पनि थिएन। र अब त्यो बेलामा चाहिँ कस्तो भने अब हामी कतै पनि जाँदाखेरि सुसमाचारी पत्र पत्रिका चाहिँ बोकेरै जाने हो। र अब त्यो अवसर हुँदाखेरि मान्छेलाई दिइहाल्ने हो। र यदि कसैले गएर एकदम अफिसियली कम्प्लेन गरेन भनेदेखि त्यति फलोअप चाहिँ हुँदैन थियो। अहिलेको जस्तो मिडिया पनि थिएन होइन, ठ्याक्क भिडियो खिचेर हालिदिने चलन पनि थिएन। त्यसले गर्दा एक किसिमको सुरक्षा पनि थियो होइन, मान्छेले चाहिँ आफ्नो कुराहरू भन्न सक्ने।
हो,
तर जे होस् प्रशासनले केही गरी सुइँको पायो भनेदेखि चाहिँ पछि लागेर केरकार गरेर प्रश्न गरेर अनि अब कस्टडीमा बोलाएर त्यो सोध्ने चलन चाहिँ थियो। अब मेरो हकमा चाहिँ अब त्यस्तो खासै त्यति बढी कुराहरू चाहिँ भएन।
तपाईँ त्यतिखेर गुमीमा पहिलोपटक पुग्दाखेरि अब कलकत्ते बुवा अहिले त हामीसँग भौतिक शरीरमा हुनुहुन्न, 2067 साल विक्रमसम्म 2067 सालमा उहाँले प्रभुमा विश्राम लिनुभयो।
हजुर।
उहाँको श्रीमती अहिले पनि 100 वर्षको पुग्नुभयो, कोलपुरमा हामीले भेट्यौँ अस्ति होइन, संवाद पनि गऱ्यौँ।
अहिले हुनुहुन्न।
त्यतिखेर त्यो एक दिनको तपाईँको त्यो बसाइमा, तपाईँको अब्जर्भेसनमा होइन के पाउनुभयो? अहिले त त्यहाँ 10वटा करिब एक दर्जन बढी हाराहारीमा नेपाली के अरे चर्चहरू स्थापना भएका छन्, कस्तो पाउनुभयो उहाँहरूको त्यो जोस, परमेश्वरप्रतिको तृष्णा, सङ्गतिप्रतिको तृष्णा होइन?
हजुर। विशेष गरी अब त्यो परिवारसँग कुराकानी गर्दाखेरि चाहिँ अब उहाँहरूले विश्वास गरिसकेपछि अब गाउँमा चाहिँ अब हो हल्ला फैलिएको, अनि अब गाउँमा अब के आफन्तहरू भनौँ न, अब उहाँहरू एक किसिमको मगर परिवार होइन त उहाँहरू,
ओहो,
त्यस कारण उहाँहरूको आफन्तहरूकै बिचमा चाहिँ सुसमाचार बढी पुगेको देखिन्छ त्यहाँ। र यता अब अघि तपाईँले खजुरामा हुने बजेको बारेमा पनि कुरा गर्नुभयो, उहाँ पनि अब त्यो किसिमको पारिवारिक होइन सम्बन्धबाट नै त्यहाँ सुसमाचार पुग्यो होला।
हो वसुन्धरा,
र त्यसकारण त्यो भइसकेपछि चाहिँ जब त्यहाँ सतावट आयो अनि पक्रिने काम भयो र पक्रिसकेपछि चाहिँ अब मलाई थाहा छैन अब त्यो पक्राइ लामो समयसम्म राखियो अथवा कस्टडीबाटै छोडियो, अब त्यो
उहाँ त श्रीमान श्रीमतीसँगै जेल पर्नुभयो नि 32 सालमा एकपटक, अनि त्यस पछाडि सम्भवतः 14जना, हजुर पहिलोपटक।
हजुर त्यही त। अब त्यस कारण 12-13 जनै लगेको नि त पहिलोचोटि होइन। हजुर। अनि त्यो भइसकेपछि चाहिँ अब कति मान्छेहरू होइन अब हामी यहाँ नबस्ने, अब हामी चाहिँ अन्तै बसाइँ सर्ने भनेर कति मान्छेहरू बसाइँ सरे। र विशेष गरी बनियाबारमा
त्यहाँदेखि गुमीदेखि उहाँहरू चाहिँ बाँकेमा आउनुभयो।
बाँकेमा आउनुभयो होइन। अनि बनियाबारमा पनि अब उहाँहरूले नम्बरी जग्गा पाउनुभयो कि ऐलानी पाउनुभयो कि, अब त्यो बेलामा एक किसिमको पुनर्वास पनि खोलिएको थियो नि त बाँकेतिर होइन। कतिबाट पहाडबाट आउने मान्छेको लागि पुनर्वास भनेर सरकारले नै जग्गा जमिन दिने कुराहरू पनि गरेको थियो। अब त्यो बनियाबारमा त म 38 सालमै पुगेको हो होइन। अनि अब त्यहाँ सोद्धाखेरि पनि हामी चाहिँ गुमीबाट आएका हौँ भन्ने। अनि अब त्यही 38 सालमै फेरि धनबहादुर पाण्डे जो चाहिँ अहिले उसमा कोहलपुरमा पास्टर हुनुहुन्छ एजी चर्चको, आनन्द एजी चर्च, उहाँ पनि त्यही वर्ष चाहिँ यहाँ एनटिसी डिटिसीमा पढ्न आउनुभएको थियो होइन। अब उहाँको आमा बुवादेखि लिएर अब अरू सबै त्यही बनियाबारमै हुनुहुन्थ्यो। अनि उता गुमीमा चाहिँ अब उहाँहरूसँग कुराकानी गर्दाखेरि चाहिँ अब हामीले सुसमाचार सुनिसकेपछि अब यस किसिमको सतावट पनि भयो, कतिजना बसाइ पनि सर्नुभयो, तर हामी चाहिँ यहीँ नै अहिलेसम्म बसिराखेका छौँ, सङ्गति गरिरहेका छौँ। अब त्यो डिटेल चाहिँ अब म अहिले सम्झिन्न कतिजना हामी यहाँ विश्वासी छौँ भन्ने कुरा, तर धेरै चाहिँ उता सर्नुभयो भन्ने चाहिँ उहाँहरूको त्यो बेलाको भनाइ मलाई अलिकति स्मरण आउँछ। अनि सङ्गति चाहिँ निरन्तर रूपमा भइराखेको थियो। र 52 सालमा म जाँदाखेरि चाहिँ अब त्यहाँ क्रिसमसको बेला जस्तो लाग्छ मलाई, अनि हामीले एउटा चर्चमा सेवा पनि गऱ्यौँ, अथवा त्यो घरमा गऱ्यौँ कि चर्चमा गऱ्यौँ, जो सङ्गति भएको थियो होइन। र उहाँहरूको प्रेरणा चाहिँ के भने अब हामीले विश्वास गरिसकेपछि यस्तो सतावट आउँदाखेरि पनि प्रभुले हामीलाई स्थिर रहनलाई सहायता गर्नुभयो होइन। र अब त्यसको कारणले नै अब यो सुसमाचार चाहिँ यहाँ मात्र होइन अरू अरू ठाउँमा पनि फैलिराखेको छ। अब बनियाबारमा गएका व्यक्तिहरू पनि त्यतिकै बसेनन्, त्यहाँ पनि सङ्गति सुरु भयो होइन। त्यहाँबाट अरू ठाउँमा सर्ने व्यक्तिहरू पनि सङ्गति सुरु भयो। त्यसकारण कहिलेकाहीँ अब त्यो छरफस्ट हुँदाखेरि एउटा दर्शन मान्छेमा छ, एउटा बोलावट छ, एउटा आगो प्रभुले दिनुभएको छ भनेदेखि खास नोक्सानी चाहिँ नहुने रहेछ प्रभुको राज्यमा होइन। त्यो पाठ पनि हामी सिक्छौँ। अब एकै ठाउँमा बस्नु राम्रो हो, कहिलेकाहीँ छरपष्ट हुँदाखेरि पनि त्यसको अर्कै प्रभाव फैलिने भयो होइन।
फैलिने भयो,
तर उनीहरूमा त्यो प्यासन, त्यो प्रेरणा चाहिँ बोक्नु पर्यो प्रभुको। अनि त्यसपछि अब त्यहाँ पनि भयो, अनि अरू अरू ठाउँ पनि हुन थाल्यो। र मलाई लाग्छ त्यसरी नै चर्चहरू त्यो क्षेत्रमा फैलिँदै गएको, बढ्दै गएको भन्ने मलाई लाग्छ।
त्यतिखेर पञ्चायतकालीन अवस्थामा पहिलो पहिला पुस्ताका पास्टरहरू अहिले त प्राय कति त स्वर्गीय भइसक्नुभयो, औँलामा गर्न सक्ने व्यक्तिहरू पनि अहिले हाम्रो समाजमा हुनुहुन्न होइन। सम्भवतः तपाईँ पनि अब त्यही पहिलेदेखिकै नेपालको क्रिस्चियन इतिहास जान्नुहुने र नेपालको चर्च इतिहासको बारेमा बुक पनि लेख्नु भएको छ है?
हजुर, म लेख्दैछु।
हो, तपाईँले नेपालको चर्च इतिहासको बारेमा एकदम नजिक नजिक
अब यसमा पुरै सबै त त्यसमा हुँदैन, अटाउँदैन यो।
एकदमै एउटा निकट हुनुहुन्छ नेपालको चर्च इतिहासलाई नजिकबाट जान्नुभएको, निहाल्नु भएको, एउटा तपाईँ एउटा प्रतिष्ठित विश्वविद्यालय अक्सफोर्डबाट पनि पिएचडी हासिल गर्नुभएको व्यक्ति होइन?
हजुर, त्यो वेल्सबाट मेरो, तर अक्सफोर्ड चाहिँ कलेज हो,
वेल्स युनिभर्सिटीबाट, अक्सफोर्ड अन्तर्गतकै वेल्स युनिभर्सिटीबाट तपाईँले पिएचडी पनि हासिल गर्नुभयो।
हजुर हजुर हजुर
एउटा क्रिस्चियन समुदायको एउटा दिग्गज व्यक्तित्व होइन, एउटा प्राज्ञिक व्यक्तित्व हुनुहुन्छ। तपाईँले पहिला त कलेजमा पढाउनु पनि हुन्थ्यो होइन। त्यतिखेर एउटा क्रिस्चियनले अर्को क्रिस्चियनलाई भेट्दाखेरि पहिला पहिलाको जस्तो रेशमदास पौडेलसँग पनि मैले यो विषयमा संवाद गरेको थिएँ, अहिले उहाँ हुनुहुन्न। अहिले दुई चारजना व्यक्तिहरू मात्र हुनुहुन्छ नेपालको पहिलो पुस्तादेखि त्यतिखेर नै नेपालको क्रिस्चियन इतिहासलाई नजिकबाट जान्नुहुने सायद छैन, तपाईँहरू जस्ता एक दुईजना व्यक्ति मात्र हुनुहुन्छ अहिले हामीसँग होइन। त्यसमा अलि तपाईँ अलि उमेरमा पनि अलि सानै भएको कारण उहाँहरूभन्दा तपाईँलाई अलि एउटा प्राज्ञिक व्यक्तित्व भएको कारण तपाईँले यो कुरालाई पक्कै पनि तपाईँले एउटा गहिरो अब्जर्भेसन र अनुसन्धान गर्नुभयो। त्यतिखेर एउटा क्रिस्चियनले अर्को क्रिस्चियनले भेट्दाखेरि जुन खालको एउटा आत्मीय त्यो एउटा भाव सिर्जना हुन्थ्यो नि, त्यो कस्तो पाउनुभयो तपाईँले त्यतिखेर? उहाँहरूले तपाईँलाई देख्दाखेरि काठमाडौँबाट आएको भनेर भन्दाखेरि कलकत्ते बुवा, उहाँको श्रीमती, उहाँ त्यहाँको वरिपरिका अन्य चर्चका सदस्यहरूले कस्तो के भने तपाईँलाई?
हजुर। अब त्यो बेलामा अब क्रिस्चियनहरूको सङ्ख्या पनि अति नै सीमित थियो, हजुर।
थोरै औँलामा गर्न सकिने होइन?
अनि त्यसपछि त्यसमाथि अब सरकारको दमन देशभरि नै थियो होइन, देशभरि नै थियो। र त्यसले गर्दा अब क्रिस्चियनहरू कहीँ छन् भन्ने कुरा सुन्ने बित्तिकै मान्छेहरू उनीहरूलाई भेट्नलाई धाएरै जाने हो होइन। अब एउटा परिवार चाहिँ त्यहाँ विश्वासी हुनुहुन्छ भन्ने कुरा कतैबाट सूचना पाइसकेपछि चाहिँ एउटा व्यक्ति अब लामो दूरी हिँडेरै भए पनि त्यहाँ गएर भेटेर सङ्गति गरेर फर्किने चलन चाहिँ त्यो बेलामा थियो होइन। अब म पनि पहिलोचोटि बनियाबारमा जाँदाखेरि हामीले सङ्गति गरेको मलाई थाहा छ होइन। नेपालगञ्जबाट साइकल लिएर गएको, अनि त्यहाँ गएर हामी भेट्यौँ सँग, फेरि हामी खोज्दै गएको, किनभने त्यो बनियाबार त भन्ने थाहा थिएन हामीलाई होइन। खोज्दै खोज्दै गएर सङ्गति गरेर त्यहाँ भेटेर, त्यो गुमीमा पनि त्यस्तै हो। अब पास्टर सलमानले हामी गुमीमा जाउँ अरू त्यहाँ होइन, उहाँ कलकत्ते बाजे हुनुहुन्छ, विश्वासी हुनुहुन्छ भनिसकेपछि चाहिँ अब मलाई पनि अब त्यत्रो बाटो हिँड्नु पऱ्यो भने पनि त्यस्तो नजाउँ भन्ने कुरै लागेन होइन, त्यो उत्साह भयो। र त्यसकारण अब त्यो बेलामा चाहिँ आत्मीयताको हिसाबले अब त्यो गहिरो आत्मीयता थियो भन्न सकिन्छ होइन। एउटा त सङ्ख्याको कारणले पनि, अब अर्को विभिन्न दबावको कारणले पनि होला। अनि त्यो आत्मीयता पनि अब धेरैपल्ट एउटा नयाँ विश्वासीको जोस पनि त्यसमा मिसिएको हुन्छ। अनि यदि सङ्गति दिन सकियो भनेदेखि यसबाट उहाँहरूलाई पनि आशिष मिल्छ भन्ने प्रेरणा पनि हुन्छ। र त्यसले गर्दाखेरि अब त्यो माहौल चाहिँ अब अहिले अलिक कम भएको होला। यद्यपि अहिले पनि छैन भन्न मिल्दैन, अहिले पनि एक किसिमले विश्वासीहरूले एउटाले अर्कालाई भेटेर उत्साह दिने कामहरू पनि भइराखेको छ। र अब पहिला जस्तै तुलनात्मक रूपमा चाहिँ अब अलिक कम भएको पनि हुनसक्छ होइन। त्यसलाई हामीले फेरि मूल्याङ्कन गरेर कसरी त्यसलाई बलियो बनाउने भन्ने कुरा। अब अहिले हामी क्रिस्चियनहरू विभिन्न ठाउँमा अलि सङ्ख्यामा पनि धेरै भएको हुनाले अब एउटाले भेटेन भने अर्कोले भेट्छ भन्ने खालको मानसिकताले पनि अब धाएर नभेट्ने चलन पनि हुनसक्छ नि त। किनभने अब समूह ठुलो हुँदाखेरि एउटाले सेवा दिन सकेन भने अर्कोले पनि गएर सेवा दिन सक्छ। त्यो बेलामा चाहिँ अर्को क्रिस्चियन गयो भने भेट्यो, नत्र भने भेट्ने सम्भावना हुँदैन होइन। त्यसले गर्दा कतिपल्ट धाएरै जानुपर्ने हुन्थ्यो, किनभने अर्कोमा आइदिने मान्छे त त्यहाँ हुँदैन थियो, सीमित थिए मान्छेहरू। र त्यसले गर्दा त्यो प्रकारले पनि एउटा आत्मीयता चाहिँ अलिक बढी भएको, सङ्ख्या सानो भएको हुनाले सम्बन्धित ठाउँमा कोही क्रिस्चियन परिवार छ भनिसकेपछि त्यहीँ धाएर जानलाई इच्छुक पनि हुने, गएर प्रार्थना गर्ने, विशेष गरी गएर प्रार्थना गर्ने। अब लामो समय नबसे पनि, किनभने धेरै ठाउँमा लामो समय बस्नको लागि पनि फेरि त्यही प्रशासनिक चुनौती पनि त्यतिकै थियो होइन। ल यो ठाउँमा नयाँ मान्छे आएको छ अरे, के को लागि आयो, कसो आयो भन्ने होइन, होइन भन्ने खालको त्यो बढी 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 चासो दिनुभएको हुनाले अब धेरैपल्ट लामो समय बस्ने चाहिँ चलन थिएन होइन।
त्यही पनि काठमाडौँबाट होइन, किन आयो भन्ने सोधखोज अनुसन्धान हुन सक्थ्यो। केरकार।
अब छिटछिटै हिँड्ने चलन थियो। तर कुनै ठाउँमा हामी त्यो बेला लामो समय पनि बस्यौँ, जस्तै कञ्चनपुरतिर। तर अब गुमीतिर चाहिँ त्यो किसिमले गयो। जस उहाँहरूमा त्यो जोस र प्रेरणा चाहिँ म आफूले पनि देखेको थिएँ र उहाँको छोरामा पनि त्यस्तै थियो। र उहाँ आर्मीको भए पनि एक किसिमको प्रभुको लागि होइन जिउने सेवा गर्ने प्रेरणा त्यो मैले उहाँमा पनि देखेँ।
सन् 2019 को क्रिसमसमा 25 डिसेम्बरमा त्यहाँ सुर्खेत इसाई समाज सम्भवतःले आयोजना गरेको, संयुक्त रूपमा आयोजना गरेको क्रिसमस समारोहमा, क्रिसमस उत्सवमा तपाईँ काठमाडौँबाट चिफ गेस्टको रूपमा भएर जानुभएको थियो होइन?
हजुर हजुर
म पनि त्यहाँ गएको थिएँ, reporting, audio video, photo video मैले सुट गरेँ त्यहाँ होइन। त्यहाँ हेर्दाखेरि त्यहाँ बिहान क्रिसमसको एउटा शान्ति र्याली, प्रार्थना र्याली आयोजना गरेको थियो।
बस पार्कबाट।
हजुर, हजारौँ क्रिस्चियनहरू त्यहाँ थिए र त्यसको उत्पत्ति भनेको, त्यसको सुरुवातको त्यो प्रस्थान बिन्दु भनेको त गुमी रहेछ नि त होइन।
हजुर
सुर्खेत जिल्लाभरि अहिले चर्चहरू स्थापना हुनु, सयौँको सङ्ख्यामा चर्चहरू हुनु, हजारौँ हजारौँ क्रिस्चियनहरू हुनु, अनि त्यो दिनको मास तपाईँले देख्नुभयो होइन। त्यो गुमीबाट सुरुवात भएको मैले अब अझै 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 नजिक फ्याक्टलाई के अरे मूल्याङ्कन गर्ने हो भने, आधार मान्ने हो भने तपाईँहरूकै एजी निवास चर्चले 50औँ रजत महोत्सवमा निकालेको स्मारिकामा वसुन्धरा थापा मार्फत पहिलोपटक सुर्खेत जिल्लामा प्रभुको सुसमाचारको बिउ रोपियो भनेर त्यहाँ त्यसरी लेखिएको छ।
लेखेको छ।
त्यसले आधार मान्ने हो भने वसुन्धरा थापा मार्फत कलकत्ता बुवा आमालाई पनि जमदार्नी भन्ने अर्को एकजना भाउजू हुनुहुँदैछ होइन,
जमदारनी भन्नाले ऊ जमदार हुनुहुन्थ्यो नि त नेपालगञ्जमा विश्वासी भन्नाले नेपाल प्रहरीको जमदार।
जमदार्नी आमा, ओहो, उहाँको श्रीमती, उहाँको श्रीमतीले नै कलकत्ते बुवालाई चाहिँ सुसमाचार सुनाएको भन्ने त्यहाँ लेखिएको मैले पाएँ।
हजुर ओके ओके
तर यो सबै हेर्दाखेरि त अन्तत गुमीबाट सुरुवात भएको कलकत्ते बुवा अथवा वसुन्धरा आमा, कलकत्ते बुवा अनि जमदार्नी आमा लगायत अन्य व्यक्तिहरू हुनुहुन्छ, सबैको नाम हामीले एयर गर्न सकेनौँ। अहिले फर्केर हेर्दाखेरि कस्तो लाग्छ तपाईँलाई त्यो जमात देख्नुभयो नि हजारौँको सङ्ख्यामा?
हजुर।
तपाईँ त्यहाँ चिफ गेस्ट भएर जानुभएको थियो काठमाडौँबाट,
अब त्यही त, अब यो इतिहासलाई सम्बोधन गर्दाखेरि चाहिँ अब गुमीमा पनि सुसमाचार सुनाउने कार्य चाहिँ अब नेपालगञ्ज खजुराबाट भएको देखिन्छ होइन त। किनभने अब त्यो क्षेत्रमा त अब 1936देखि नै बर्णाबास राईको प्रेजेन्स छ रुपेडियामा।
ए नेपालगञ्ज बाँकेमा।
1936बाट, अब 1950मा प्रजातन्त्र आयो, तर 36देखि नै बर्णाबास चाहिँ रुपेडियामा हुनुहुन्छ, जुन रुपेडिया मिसन छ। अनि त्यसपछि अब त्यो बेला नेपाल आउने जाने रेलवे स्टेसनमा सुसमाचार सुनाउने काम उहाँले गर्नुभएको। त्यसकारण गुमीमा पनि अब त्यही अब नेपालगञ्जबाटै खजुराबाटै भनौँ, किन खजुरामा पनि नेपालगञ्जबाटै
होइन, गुमीमा त वसुन्धरा आमा हुनुहुन्थ्यो नि, उहाँ पनि त आर्मीको श्रीमती।
होइन त्यो, तर कमसेकम कनेक्सन त भयो नि त होइन। उहाँ त्यहाँ भए पनि कनेक्सन त नेपालगञ्ज नै हो, किनभने त्यो क्षेत्रबाट नै त्यहाँ सुसमाचार आएको हुनाले त्यसको एक किसिमको फाउन्डेसन चाहिँ नेपालगञ्ज नै हो होइन। अब त्यसपछि त्यहाँ कोही विश्वासमा आयो, आफ्नो आफन्तसँगको कनेक्सन मैले अघि नै भने नि, अब त्यसबाट नै धेरै मान्छेहरू विश्वासमा आएको हुनाले अब त्यो क्षेत्रमा भएका विश्वासीहरू को योगदान चाहिँ अब समग्र रूपमा हामीले हेर्दाखेरि अब पछि पनि कतिजना त्यहाँबाट सुर्खेत आउनुभयो होला, कतिजना बाँके के अरे यता बाँके गइसकेपछि पनि सुर्खेत सुसमाचार सुनाउन आउनुभयो होला। र पछिको हामीले हेऱ्यौँ भनेदेखि 1990मा अब फेरि दोस्रोपल्ट प्रजातन्त्र आयो भनौँ न, गणना के भयो आयो। अनि त्यसपछि पास्टर सलोमन पनि सुर्खेत जानुभयो हेर्नुहोस् है।
उहाँ पनि एरेस्ट
उहाँ पहिला ज्योति चर्चमा चाहिँ
नेपालगञ्जमै हुनुहुन्थ्यो उहाँ,
नेपालगञ्ज पास्टर हुनुहुन्थ्यो नि बर्णाबास पछि चाहिँ उहाँले पास्टरको सेवा गर्नुभयो। अनि त्यसपछि उहाँ चाहिँ नेपालगञ्जबाट सुर्खेत मुभ गर्नुभयो, मलाई लाग्छ होइन सुर्खेत चाहिँ गुमी होइन सुर्खेत, तर उहाँ सुर्खेत मुभ गर्नु सकेपछि गुमीसँग चाहिँ उहाँको
गुमीमै, सुर्खेतमै।
एकदम अट्याचमेन्ट जाने आउने, त्यस कारण त उहाँले मलाई लिएर जानुभयो नि त होइन।
अट्याचमेन्ट अलिक नजिक भयो।
र त्यसले गर्दा मलाई लाग्छ
त्यो बिचमा उहाँ पक्राउ पनि पर्नु भएको छ नि होइन?
त्यो चाहिँ गुमीकै पक्राउ 14 जनामा उहाँ पनि पर्नु भएको जस्तो लाग्छ मलाई, पहिलो पनि
चलमनहरू अलि पछि हो, होइन होइन 14 जनामा उहाँको नाम चाहिँ छैन।
ए छैन त्यसमा। ओके, अनि पछि त अब यो खोइ अब त्यो पक्राउने पर भयो होला, त्यो त सामान्य कुरा नै थियो।
मलाई लाग्छ उहाँ अलिक पछि पक्राउ पर्नुभयो,
म
किनकि उहाँसँग यो विषयमा मैले त्यही सन् 2019मै जब तपाईँ त्यहाँ जानुभएको थियो सुर्खेतमा, त्यतिखेर नै उहाँको घरमा गएर संवाद गरेको छु मैले।
कुरा गर्नुभयो हजुर, ए उहाँलाई सोध। ओके ओके। र त्यसपछि यो अब अहिले जो सुर्खेत वरिपरि चर्च फैलिएको छ, अनि त्यसपछि अब त्यो बेलामा उहाँसँगै काम गर्नको लागि पदम गैरे पनि गए त्यहाँ, अनि उनले आइएनएफमा काम गर्थे, आइएनएफ होइन उसमा हेबिट्याट होइन, हेबिट्याट।
हेबिटेट नेपाल, हजुर,
अब त्यो बेलामा पनि म गएको थिएँ सुर्खेत, हामीले एक महिनाको बाइबल स्टडी राखेको थियौँ त्यहाँ होइन। त्यो बेलामा खासै चर्चहरू सुर्खेतमा त्यति बढी फैलिएको थिएन र 52 पछि चाहिँ धेरै फैलियो गाउँ गाउँमा, अनि सुसमाचार सुनाउनुदेखि लिएर नयाँ मान्छेहरू विश्वासमा आउनेदेखि लिएर त्यो अब त्यस बेलामा चाहिँ माथि इतराममा पनि चर्च थियो, इतराम होइन, एउटा चाहिँ अब यतापट्टि
इतराम चर्च, इतराम क्रिस्टी चर्च।
क्रिस्टियन चर्च हो, त्यो पनि थियो, स्थापित भएको थियो। र
भनेपछि गुमी पहिला, त्यस पछाडि इतराम क्रिस्टी चर्च स्थापना भयो नि त्यहाँ।
पछि अब पहिला त नेपालगञ्ज, त्यसपछि त्यो सुसमाचार गुमीमा पनि पुग्यो।
नेपालगञ्ज त अब त्यो जिल्लै फरक पऱ्यो, त्यही भएर मैले आज सुर्खेतकै जिल्ला अलिक बढी जोड्न खोजेको।
हजुर, सुर्खेतकै कुरामा छ हजुर।
सुर्खेतमा पहिलोपटक गुमीमा नै 2027 विक्रम सम्वत 2027 सालमा पहिलोपटक त्यहाँ सुसमाचार त सायद पहिले पनि पुग्यो होला, तर चर्च स्थापना भएको चाहिँ उहाँको छोरा पास्टर एम बहादुरजीले बताएअनुसार चाहिँ 27 सालमा त्यहाँ अहिले चर्च स्थापना भएको देखिन्छ, इतिहास छ।
चाहिँ गुमीमा भएर अनि त्यहाँबाट चाहिँ हजुर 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 हजुर
त्यस पछाडि अहिले त 10-12वटा चर्चहरू त्यहाँ स्थापना भइसक्यो गुमीमा मात्रै।
मतलब त्यो गुमीमा मात्रै, अब सुर्खेत जिल्लाभरि त अब सयौँ छन् होइन।
त्यहाँ त सयौँको सङ्ख्यामा चर्चहरू छन् नि। त्यो दिन हामीले देख्यौँ नि, तपाईँले देख्नुभयो होला नि त्यो क्रिसमस उत्सवमा र्याली
त्यो देखेँ हजुर। अनि त्योभन्दा अगाडि पनि एकपल्ट हामीले र्याली गरेका छौँ कि, त्यो र्यालीमा पनि मलाई सुर्खेतमै त्यो 52-53 सालतिरै होला, 52-53 सालतिर होला।
सुर्खेतमै। त्यो प्रजातन्त्र पछि अगाडि पछाडि
त्यो बेला म त्यो म धेरैपल्ट गएँ कि सुर्खेत, अनि त्यो बेलामा पनि हामीले एउटा र्याली गरेका थियौँ, सानो र्याली। त्यो बेला त अब अलिक विश्वासीको सङ्ख्या थियो 2019को जति त थिएन होइन, त्योभन्दा कम थियो।
थिएन, हजुर कम थिए।
र पनि हामीले त्यो बेला पनि एउटा र्याली गरेर अनि त्यो एउटा बजारको रुखको मुनि गएर अनि सुसमाचार होइन प्रचार गरेर गीतहरू गाएर ओरेर अब त्यो पनि त्योभन्दा अगाडि पनि एकचोटि र्याली भएको छ। त्यसै अब त्यहाँ चर्चहरूको पनि सहभागिता अनि अब सुसमाचारको घोषणाको साथसाथै अब ठाउँ ठाउँबाट मानिसहरू आफन्तहरूसँगको सम्बन्धबाट पनि धेरै ठाउँमा चर्चहरू सुरु हुने क्रममा छ। अब अहिले यति धेरै भएको सुर्खेत जिल्ला मात्र होइन, अब समग्र नेपालभरि नै अब कतिवटा जिल्लाहरूमा अहिले पनि अब हामी त्यो वृद्धि भएको देख्छौँ। र अब सुरुका व्यक्तिहरूले एक किसिमले बलिदानिक रूपमै होइन अब त्यो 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 जिम्मेवारी उठाएको अनि आउने सतावट र विभिन्न कुराहरूमा पनि खडा भएको, किनभने त्यस बेलामा त अब सतावट दिएर समातेर लैसकेपछि अब प्रहरीहरूले भन्ने कुरा चाहिँ होइन येशूलाई इन्कार गरेपछि हामी छोडिदिन्छौँ भन्ने थियो। अब उनीहरूलाई होइन हामी येशूमा विश्वास गरिराख्छौँ भने उनीहरूलाई नै कस्टडीमा राख्ने होइन होइन के
होइन, उहाँको छोराले त्यो हामीसँगको अन्तर्वार्तामा बताउनु भएको छ, बुवाले मान्नै भएन अरे, म यो सिग्नेचरै गरिदिनु, बरु मलाई मार्नुहोस्, जेल हाल्नुहोस्, जति राख्नुहुन्छ राख्नुहोस् भन्यो
हजुर। त्यस कारण अब त्यो शर्त नै त्यही थियो कि शर्त नै त्यही राख्ने गरेको थियो। अब तिमी जाऊ आफ्नो घरमा जे गर्छौ गर, यहाँ चाहिँ म अबदेखि मान्दिनँ भनेर तिमीले सही गरिदियो भनेदेखि यहाँ बस्नु पर्दैन, किन दुःख गर्नु, यहाँ के चिसो सिमेन्टमा बस्नु भनेर प्रहरीले नै सुझाव दिने चलन थियो होइन त।
भन्थ्यो।
तर मान्छेहरू अडानमा बसिसकेपछि त अब एउटा मुद्दा लगाएर ल्याइसकेपछि त्यति छोड्न मिलेन उनीहरूलाई होइन। यद्यपि कतिजना प्रहरीहरू सकारात्मकै हुन्थे, अब हामीले देखेको पनि अब कतिजना एरेस्ट भएको ठाउँमा पनि उनीहरूलाई छुटाउने ठाउँमा पनि हामी गएका छौँ विभिन्न पछि पनि, भनौँ त्यो 46 सालभन्दा अगाडिको कुरा, किन 46 सालभन्दा अगाडिको दुईवटा केसलाई म आफै गएर छुटाएको छु अदालतबाट होइन अरू अरू ठाउँमा। र त्यसले गर्दाखेरि अब त्यो अगाडिको व्यक्तिहरूमा चाहिँ त्यो किसिमको एउटा प्रतिबद्धता बलियो थियो र उहाँहरूले अब बाइबलीय दृष्टिकोणबाट धेरै कुरा नबुझे पनि होइन प्रभु येशू चाहिँ मुक्तिदाता हुनुहुन्छ, उहाँमा हामीले विश्वास गर्नुपर्छ भन्ने त्यो अडान चाहिँ उहाँहरूमा एकदम बलियो हामी चाहिँ देख्छौँ सुरुका व्यक्तिहरूमा। र अहिले पनि त्यो अडान छ, मान्छेहरूमा छैन भन्न सकिँदैन, किनभने अब अडान कस्तो छ भन्ने कुरा त्यो जाँच गरेको दिनदेखि नै हो नि त, सधैँभरि त त्यो देखिँदैन होइन। अब त्यस्ता खालका जाँचहरू आउँदा त्यस्ता खालका सतावटमा मान्छे पर्दाखेरि त्यो बेलामा कसरी खडा हुन्छ भन्ने कुरा त्यस बेला जाँच हुने होइन।
थाहा हुने हो, जाँच हुने हो त्यो।
त्यस कारण अब अहिलेको मान्छेले त्यस्तो खडा हुन सक्दैन भन्ने निष्कर्षमा पनि हामी पुग्नुहुन्न, त्यो चाहिँ अपरिपक्व निष्कर्ष हुन्छ होइन। त्यो परिस्थिति आएर त्यसमा कसरी मान्छे खडा हुन्छन् भन्ने कुरा देखेपछि मात्रै भन्न सकिन्छ यस्तो खालको कुराहरू।
कलकत्ते बुवा लगायत चर्च तत्कालीन अवस्थाको यो गुम्यो भएको चर्च चाहिँ एजी सम्प्रदायमा उहाँहरूको संलग्नता कहिलेदेखि सुरु भयो?
अब त्यो अब यस्तो छ, हजुर
एसेम्ब्लिज अफ गडमा उहाँहरू सम्बद्ध हुनुहुन्छ नि त अहिले पनि होइन?
हजुर हजुर, त्यो सुरुबाटै हो।
सुरुबाट नै हो।
किनभने अब पास्टर सलोमन, बर्णबास राई, अब जो जन सिंहहरू होइन, अब यो रुपेडिया मिसन भनेको चाहिँ अब एजीसँग सम्बन्धित मिसन हो सुरुबाटै।
जोन सिंह होइन, उहाँहरू पहिलेदेखि एजीसँग आबद्ध हुनुहुन्थ्यो। अब यहाँनिर जान्न खोजेको मैले, अब मैले उहाँको छोरा कलकत्ते बुवाको छोरा र उहाँको दुईजना छोरासँग पनि संवाद गरेँ यो विषयमा, उहाँको बुवाको विषयमा, उहाँ जेल पर्नुभएको विषयमा। र यो एजी सम्प्रदाय अथवा समूहले जुन छ त्यसले चाहिँ त्यस्ता पुराना व्यक्तित्वहरूको सम्झना र सम्मान स्वरूप के गरिराखेको छ? जोन सिंह अङ्कल पनि हुनुहुन्थ्यो होइन, उहाँको श्रद्धाञ्जली सभामा म पनि काठमाडौँबाट हवाईजहाज चढेर म त्यहाँ नेपालगञ्ज पुगेको थिएँ, ज्योतिनिवास चर्चमा। ज्योतिनिवास चर्चको पछाडि उहाँलाई दफन गरियो होइन। त्यस पछाडि अनि वनवास राई उहाँ पनि भित्र जानुभयो, जोन सिंह राई भित्र जानुभयो, अहिले कलकत्ते बा पनि भित्र जानुभयो। अब उहाँको आमा हुनुहुन्छ 100 वर्ष पुग्नुभयो होइन। यो चारजना पर्सनालिटी यो त एजी समुदायको निम्ति त एउटा ठुलो गहना हो नि, एजीको लागि मात्र होइन यो त। मैले हेर्दाखेरि त नेपालमा भएका समग्र क्रिस्चियनहरूको इतिहास बोकेको पायनियर व्यक्तित्व हुनुहुन्छ।
हजुर,
उहाँहरूको सम्मान स्वरूप चाहिँ एजीले के गर्नुपर्छ भन्ने लाग्छ र के गरिराखेको छ
बेला बेलामा उहाँहरूलाई विशेष कार्यक्रमहरूमा सम्मान दिया छ। अब विशेष जन सिंह बर्णबास त 85मै उहाँ बित्नुभयो। अब एजीको फर्मेसन 81मा हुँदा यहाँ काठमाडौँ भएको थियो एज ए अफिसियल। त्योभन्दा अगाडि नै एजीको काम त भइसकेको थियो, तर एउटा अर्गनाइजेसनको रूपमा, सम्प्रदायको रूपमा चाहिँ 81मा सुरु भएको। त्यो बेलामा जन सिंह के अरे जन सिंह त आउनु भएन, बर्णबास चाहिँ काठमाडौँ आउनु भएको थियो। त्यो हामीले यहीँ सभा गरेका थियौँ र त्यसले गर्दा उहाँलाई पनि एक किसिमले रेकग्निसन गरेका छ। जसरी 50 वर्षको उत्सव पनि नेपालगञ्जमा मनाइयो नि त, र त्यो बेलामा पनि उहाँहरूलाई सम्झना अनि उहाँहरूको बारेमा मेरो विचारमा त्यो पत्रिकामा पनि सुभेनियर भनौँ न लेखिएको थियो, स्मारिकामा लेखिएको छ।
स्मारिकामा?
र अब अहिले कलकत्ती बुवाको सम्बन्धमा अब बसन्तराको सम्बन्धमा चाहिँ मलाई त्यति ज्ञान छैन। अब पश्चिम नेपालमा
उहाँको छोराले त बुवाको नाममा एउटा बाइबल स्कुल सञ्चालन गर्ने कि हामीले यसरी प्रार्थना गर्दैछौँ भनेर भन्दै हुनुहुन्थ्यो उहाँले।
ए ओके, त्यो त मलाई त्यति अहिलेको चाहिँ अपडेट भएन। तर अब एजीले उहाँहरूको योगदानप्रति एकदम सकारात्मक दृष्टिकोण नै राख्छ। अब अग्रजहरू हुन्, अब उहाँहरूले जुन किसिमको अडान लिएर प्रभुको सेवाको कामलाई अगाडि लानमा प्रेरणा दिनुभयो नयाँ पुस्ताहरूलाई, अब त्यसको निरन्तरता पनि अब अहिले भइराखेको छ। र मलाई लाग्छ अब त्यो योगदानलाई त अब मान्छेले सम्झिन्छन्। अब कतिपल्ट औपचारिक रूपमा केही कार्यक्रम होला, कतिपल्ट भएन भने पनि, तर त्यो योगदान त सम्झिन्छ जस्तो लाग्छ मलाई।
देशभरि नेपालमा चर्चहरू स्थापना हुने क्रम दिन प्रतिदिन जारी छ। विश्व मानचित्रमा नेपाल एउटा देश हो जहाँ एकदमै तीव्र गतिमा चर्चहरूको अहिले क्रिस्चियनिटी वृद्धि विकास भइराखेको छ, रिसर्चले यो देखाउँछ। र त्यो पुरानो पुस्ताका त्यतिखेरका ती अग्रजहरूबाट अहिले नयाँ पुस्तामा बढिराखेका पास्टर, नयाँ पुस्ताका पास्टर अगुवाहरूले उहाँहरू जस्ता यो कलकत्ते बाहरू जस्ता व्यक्तित्वहरू, जोन सिंह, वनवास राई होइन, दाउद मसिह, डेभिड मुखिया होइन, तिरबहादुर देवान, अहिले हाम्रो केही व्यक्तिहरू भित्र जानुभयो, के के सिक्न सक्छन् यो नयाँ पुस्ताले? तपाईँ एउटा क्रिस्चियन समुदायको अग्रज व्यक्तित्व, एउटा प्राज्ञिक व्यक्तित्व भएको कारणले कसरी हेर्न सकिन्छ?
अब पहिलो कुरा त अब त्यो चुनौतीपूर्ण समयमा, अब यद्यपि सबै समय आफ्नै किसिमले चुनौतीपूर्ण हुन्छन्। अब त्यो बेलामा प्रशासन पनि क्रिस्चियनिटीको विपक्षमा, अनि समाज पनि त्यस्तै सतावट दिने, त्यो अवस्थामा चाहिँ एउटा कुरा हामी पुरानो पुस्ताबाट नयाँ पुस्ताले, नयाँ अगुवाले सिक्नुपर्ने कुरा चाहिँ प्रतिबद्धता भन्छ नि, कमिटमेन्ट। कमिटमेन्ट भनेको चाहिँ आफूलाई जुन उद्देश्यमा परमेश्वरले बोलाउनु भएको छ त्यसबाट दायाँ बायाँ नजाने, त्यो कमिटमेन्टले नै आजको नेपालमा भएको क्रिस्चियनिटीलाई, क्रिस्चियन विश्वासलाई जे शब्द प्रयोग गरे पनि हामी अझै बलियो बनाउँदै अरू आउने पुस्तालाई उदाहरण दिन सक्छौँ, होइन? र कमिटमेन्ट भएन र हामी एकदम केवल अवसरवादी मात्र भयौँ भने वास्तवमा हामीले गलत खालको उदाहरण प्रस्तुत गर्छौँ, होइन? हामी चाहिँ प्रभुको बोलावटमा प्रतिबद्ध भएर, हाम्रो विश्वासमा प्रतिबद्ध भएर परमेश्वरले दिनुभएको अभियानलाई हामीले अगाडि लैजानुपर्छ। अब लाने क्रममा हो हामी देशको असल नागरिक पनि हुनुपर्छ, होइन? देशका नियम कानुन पनि हामीले मान्नुपर्छ। क्रिस्चियनहरू भएर नियम कानुन मान्नु पर्दैन भन्ने खालको शिक्षा पनि हामी सिकाउँदैनौँ। बाइबलले पनि हामीलाई त्यो कुराहरू बताउँछ, होइन? सरकारको अधीनमा बस, सरकारलाई कर तिर भन्ने खालको जुन शिक्षा बाइबलले हामीलाई बताउँछ त्यसमा हामी प्रतिबद्ध हुनुपर्छ, होइन? म त अहिले भन्छु हरेक पास्टरले पनि आफ्नो प्यान कार्ड निकालेर व्यक्तिगत रूपमा कर तिर्नुपर्छ भन्ने मेरो मान्यता, होइन? सरकारले छुट पनि दिएको छ नि त, तर आफूलाई चाहिँ दर्ता गर्नु पर्यो, होइन? मेरो एउटा राष्ट्रपतिको दायित्व, होइन? त्यो पनि हाम्रो प्रतिबद्धता अन्तर्गत पर्छ के। त्यसले गर्दा अब क्रिस्चियन सेवा लगायत राष्ट्रलाई पनि योगदान दिने कुरामा क्रिस्चियनहरू अरू मानिसहरूभन्दा पनि अझै सकारात्मक हुनुपर्छ। यो देशमा के पनि छैन, यो देशमा केही आशा छैन, यो देशमा देश बस्न योग्य छैन भन्ने शब्दहरू क्रिस्चियनहरूको मुखबाट, विशेष अगुवाहरूको मुखबाट निस्किनु हुन्न। यो देश हाम्रो हो, यो देशलाई बनाउनमा हाम्रो पनि जिम्मेवारी छ। हामी के भाषा बोल्छौँ त्यसले अरूहरूलाई प्रभाव पार्छ। त्यस कारण हाम्रो क्रिस्चियन पुस्ताले सिकाएको कुरा त्यो हो नि त, होइन? उहाँहरू सतावट आउँदा होइन अब म देशमै बस्दिनँ भनेर कमसेकम देश बाहिर पनि जान सक्ने अवस्था थियो त धेरैको। कतिजना त भारतमै तालिम लिएर, होइन, तालिम लिएर काम गरेर आएकाहरू, होइन, छोड्न सक्थ्यो नि त।
निर्वासित भएर बस्नु छन्।
अब किन चाहिँ त्यो झ्यालखान बस्ने, किन मुद्दा खेप्ने भन्ने। तर एउटा प्रतिबद्धताले नै, होइन, अब आउने पुस्ताले त्यो कुरा हामीले सिक्नुपर्ने हुन्छ। देशलाई निर्माण गर्ने कुरामा हाम्रो दायित्व छ र ख्रिस्टको प्रेम पनि मानिसलाई बुझाउने कुरामा यति हो। ख्रिस्टको प्रेम मानिसलाई बताउने क्रममा होइन यो बताउनु हुन्न, यो बोल्नु हुन्न भन्ने खालको कुराहरू भयो भने हामीले चाहिँ परमेश्वरले भन्नुभएको कुरालाई प्राथमिकतामा राख्नुपर्छ, होइन? अब त्यो भन्ने कुरालाई पनि हामीले भाँती पुर्याएर कसरी कहाँ भन्ने किसिमको एउटा रणनीति पनि हामीले अपनाउनु पर्ने हुन्छ, होइन? यसका विभिन्न आयामहरू हुन्छन्। तर क्रिस्चियनहरूलाई प्रभुले जुन ठाउँमा राख्नु भएको छ, जुन जिम्मेवारीहरू दिनुभएको छ, त्यसमा हामी प्रतिबद्ध हुन सक्यौँ भने आउने पुस्तालाई पनि र हामी आफैलाई पनि हामी त्यसबाट धेरै कुराहरू सिक्न सक्छौँ र आउने पुस्तालाई पनि हामी सिकाउन सक्छौँ। र हाम्रो देशप्रति चाहिँ क्रिस्चियनहरूको विशेष माया हुनुपर्छ भन्ने मलाई लाग्छ है। किनभने यो देशका मानिसलाई प्रभुमा ल्याउनको लागि देशप्रति नै हाम्रो माया छैन, हाम्रो सम्मान छैन भने अनि किन चाहिँ मान्छेलाई, कसरी चाहिँ मान्छेलाई ल्याउने, होइन? र त्यसले गर्दा क्रिस्चियनहरू अगुवाहरूप्रतिको ठुलो दायित्व छ। देशप्रति नकारात्मक भएर अहिलेको मिडियाले देशको बारेमा खालि नकारात्मक कुरा, नेताहरूले नकारात्मक कुरा मात्रै भनेको भरमा उनीहरूको कुरा पत्याइदिएर हामी पनि नकारात्मक किसिमले अगाडि जानुहुन्न। हामीले एउटा आशा नभएको ठाउँमा आशा दिलाउन सक्नु पर्यो। त्यो क्रिस्चियनहरूको बाइबलीय नैतिकता भनेको, जहाँ चाहिँ मान्छे आशा नै देख्दैन, निराशै निराशा देख्छ, क्रिस्चियनहरूले चाहिँ त्यहाँ आशा देखाउन सक्नु पर्यो, होइन?
आशा देख्छ।
आशा देखाउन। अनि म धेरैपल्ट यो देशमा के पनि भएको छैन भन्नेहरूलाई म भन्छु, पहिला म धनगढी पुग्दाखेरि भारतबाट जानु पर्थ्यो, गोरखपुरबाट कतिपल्ट गएको छौँ हामी, होइन? ट्रेन चढेर 3 दिन लाग्थ्यो, 3 दिन लाग्थ्यो। अब अहिले त जे नै भए पनि बसैमा जाने भयो भने नि ल 18-20 घन्टा त पुगिन्छ त, बनेर छ त केही त। जति हुनुपर्ने
प्लेनमा जाने हो भने 50-55 मिनट पुगिन्छ।
जति हुनुपर्ने त्यति भएको छैन, हामी त्यो स्वीकार गर्छौँ। तर केही पनि भएको छैन यो देशमा भन्ने कुरा चाहिँ
त्यो भाष्य चाहिँ प्रयोग गर्नु भएन।
भएन। क्रिस्चियनहरूले विशेष बुझ्नु पर्यो इतिहास, कहाँबाट कहाँ हामी आएका छौँ भनेर। पहिले मलाई पासपोर्ट बनाउनलाई 1.5 वर्ष लागेको छ 83मा, अनि 1.5 वर्ष मेरो गाउँमा सम्म टोली गएर होइन मेरो बारेमा बुझ्न गाउँमा पठाउने, अनुसन्धान, यो मान्छे कस्तो हो, के हो, के गर्छ, 1.5 वर्ष।
अहिले एक दिनमा बन्छ, 1.5 वर्ष अनुसन्धान हुन्थ्यो।
ए बाबा, अहिले त परिवर्तन भएको छ त। त्यसो भने परिवर्तन भएको छैन, केही छैन भन्ने त्यो भाषा हामीले प्रयोग गर्नुहुन्न। जति हुनुपर्ने त्यो भएको छैन, अझै हुनुपर्ने होला होइन, तर हामीले परिवर्तनको अनुभव गरेका छौँ होइन, अझै परिवर्तन होस् भन्ने हाम्रो प्रार्थना पनि छ। र देशप्रति चाहिँ हाम्रो अग्रजहरूले सिकाएको भनौँ न एउटा प्रतिबद्धता होइन, प्रभुप्रति प्रतिबद्धता, यो देश परिवर्तन हुन सक्छ, ख्रीष्टको सुसमाचारले मानिसको दृष्टिकोणलाई परिवर्तन बनाउन सक्छ, सकारात्मक दृष्टिकोण ल्याउन सक्छ, अरूहरूप्रति कृतज्ञ हुने दृष्टिकोण ल्याउन सक्छ भन्ने कुरा चाहिँ हाम्रो पुस्तालाई, अहिलेको जवान क्रिस्चियनहरूलाई हामीले सिकाउनु पर्यो नि। उनीहरूले संसारमा सिकेका ती मान्यताहरूलाई हामीले बाइबलबाट काउन्टर गर्नु पर्यो, चर्चले होइन, आमा बुवाले। उनीहरूले नेगेटिभ कुरा सिकेर आएछन् भनेदेखि होइन,
त्यसको लागि त डाक्टर साहब त्यो अब यो एउटा संवादको अर्को एउटा फरक फरक श्रृङ्खलामा हामी संवाद गरौँला, तर त्यसको लागि पास्टर आफै पनि त लिटरेट हुनु पऱ्यो नि त होइन, त्यो विषयमा
होइन मैले भनेको त्यो प्रतिबद्धको कुरा। अन्त लिटरेट हुनु पर्यो, अध्ययनशील हुनु पर्यो होइन।
अध्ययनशील हुनु पऱ्यो।
पास्टर अगुवाहरू जो हुन्छन् होइन, उनीहरूले पनि आफूलाई निर्माण गर्ने कुरा होइन अप टु डेट गर्नु पर्यो नि त, के के हुँदैछ, चुनौतीहरू के के हुन् होइन, हामीले कसरी यो अलमलको बिचमा चाहिँ मानिसलाई एउटा सकारात्मक सन्देश ल्याउन सक्छौँ, एउटा आशा दिलाउन सक्छौँ होइन भन्ने खालको कुरा चाहिँ चर्चले विशेष गरी योगदान गर्नुपर्ने हुन्छ कि होइन। विगतमा थोरै व्यक्तिहरूको प्रतिबद्धताले पनि त सुसमाचार यति ठाउँमा फैलियो नि त। उनीहरूको प्रार्थना, किन हामीसँग त प्रार्थनाको हतियार छ नि होइन, प्रतिबद्धता छ, प्रार्थनाको हतियार छ, प्रभुको आत्माले मानिसको हृदयलाई बदलिनुहुन्छ भन्ने हामी विश्वास गर्छौँ। त्यसमा हामीसँग जुन किसिमको औजार परमेश्वरले दिनुभएको छ, अरू धेरै मान्छेसँग त्यो छैन कि, र त्यसले गर्दा हाम्रो एउटा ठुलो दायित्व जिम्मेवारी छ। र विगतका पुस्ताहरू, अब तपाईँले कतिजना व्यक्तिको नाम लिनुभयो होइन, र उहाँहरू हाम्रो लागि उदाहरण हुनुहुन्छ। र कतिवटा कुरा अपुग हुँदाहुँदै पनि उहाँहरूमा त्यो सकारात्मक दृष्टिकोणले नै अहिले हामीले उहाँहरूको उदाहरणहरू लिन्छौँ होइन, उहाँहरूको प्रेरणा लिन्छौँ, उहाँहरूको प्रतिबद्धता लिन्छौँ, र त्यही किसिमले अहिलेको पुस्ताले पनि उहाँहरूको पाइलोमा अगाडि बढ्नुपर्छ।
अन्त्यमा डाक्टर साहब, कलकत्ते बुवाको सम्बन्धमा र उहाँले गर्नुभएको, उहाँको परिवार, उहाँ आफन्तहरूले गर्नुभएको जुन योगदान छ, फलस्वरूप सुर्खेत जिल्लाभरि अहिले चर्चहरू स्थापना भए होइन, प्रभु काम हुँदैछ, राज्य विस्तारको काम अगाडि बढिराखेको छ, के भन्न चाहनुहुन्छ अन्तमा उहाँको कलकत्ते बुवाको योगदानको विषयमा?
कलकत्ते बुवा लगायत सम्बन्धित अरू परिवारका सदस्य लगायत अरू पास्टरहरू जसले त्यो कठिन परिस्थितिमा पनि ख्रीष्टको निम्ति गिरफ्तारी दिएर प्रभुमाथिको विश्वासलाई कायम राख्नुभयो, त्यो हाम्रो लागि एउटा उदाहरण हो कि हामी प्रभुमा भरोसा गर्ने क्रममा यस्ता खालका बाधा बन्धनहरू आउन सक्छन्, तर हामी त्यसमा स्थिर हुनुपर्छ। र उहाँहरू लगायत अरू धेरै व्यक्तिहरूले पनि विभिन्न ठाउँमा त्यस्तै किसिमका चुनौतीहरूलाई, कठिनाइहरूलाई पनि भोग्नु भएको छ। त्यो जिउँदो इतिहास हामीसँग छ र आउने दिनहरूमा उहाँहरूको प्रतिबद्धताको त्यो उदाहरणबाट, त्यो समर्पणबाट चाहिँ हामीहरूले पनि अझै बढी सिकेर प्रभुको राज्यमा हामी योगदान दिन सकौँ र यो देशलाई अझै प्रभुमा कसरी जित्न सक्ने र यो देशका मानिसहरूलाई कसरी आशा हामी दिन सक्छौँ, त्यो कुरामा पनि हामी क्रिस्चियनहरू प्रतिबद्ध हुनुपर्छ जस्तो मलाई लाग्छ।
धन्यवाद डाक्टर साहब समय र संवादको लागि।
ल, जय मसीह। Thank you.